बभनी भूतपूर्व सैनिक आधारभूत विद्यालय रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 13 बभनीमा रहेको विभिन्न जात जाति धर्म संस्कृतिका बालबालिकाहरूले अध्ययन गर्ने विद्यालय हो। विद्यालय व्यवस्थापन समितिको आयोजनामा गत मङ्सिर 15 गतेदेखि 23 गतेसम्म विद्यालयको सर्वाङ्गीण विकासका लागि गरिएको श्रीमद् भागवत धन धान्याचल विराट ज्ञान महायज्ञमा भएको आर्थिक सङ्कलनको आय व्यय विद्यालयको 19औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा प्रस्तुत गरियो। आर्थिक समितिका संयोजक पूर्व अध्यक्ष लीलबहादुर छेत्रीले झन्डै 1 करोड 61 लाख सङ्कलन भएको बताउनुभयो। सो अवसरमा विभिन्न व्यक्तित्वहरूले आआफ्नो धारणा राख्नु भएको थियो। आफ्ना महत्त्वपूर्ण भनाइ राख्दै वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नारायण ढकाल।
बाटोमा चाहिँ गिट्टी कुट्ने मान्छेले पनि बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा पढाउन इच्छा जाहेर गर्नुहुन्छ र पढाइराख्नु भएको पनि छ। सामान्य मजदुरी गरेर तपाईँको आम्दानी गर्ने व्यक्तित्वजीवहरूले पनि प्राइभेट स्कुलमा आफ्नो विद्यार्थी पढाउँदा राम्रो नागरिक उत्पादन हुन्छ भन्ने सोच छ। त्यसले गर्दाखेरि र हरेक तिलोत्तमा नगरपालिकाको हेर्नुहोस्, हरेक ठाउँ सहरीकरण हुँदै गयो, यहाँ कुनै गाउँ छैन र पिछडिएका वर्गहरूको उपस्थिति पनि न्यून छ। र त्योभन्दा ठुलो कुरो सबैले दुईवटा बच्चाभन्दा बढी बच्चै पाउने रहर गर्नुहुन्न। अनि हाम्रो पुरानो हामी ढर्रामा गएर हामी यो स्कुललाई तपाईँको विद्यार्थीको सङ्ख्या मनज्ञ गराउँछु भनेर धेरै मेहनत गर्नुपर्छ। अब त्यो अटोमेटिक रूपमा विद्यार्थी सङ्ख्या बढाउन सकिँदैन। अब तपाईँको अझ बुझ्ने गरी भन्नुपर्दा जेठो माइलो साइलो भन्ने पदै धरापमा परिसक्यो। अब यो पद मलाई लाग्छ लोप हुँदै जान्छ। यसरी हामी विद्यार्थी सङ्ख्याको जोहो गर्नुपर्नेछ। मेरो नातपात यति छन्, मैले भनेर यति विद्यार्थी आउँछ भनेर यहाँको शिक्षिकाले भन्नुहुन्छ, हरेक घरमा जानुहुन्छ। जातीयताको आधारमा विद्यार्थी गणना गरिन्छ, साम्प्रदायिकताको आधारमा विद्यार्थी गणना गरिन्छ। यसरी हामीले सामुदायिक विद्यालयलाई अगाडि बढाउनु पर्ने बाध्यता छ। मैले त यो अलिकति सरकारी सामुदायिक स्कुलको अवधारणा पेस गरेँ। अब हामीले गर्न पर्ने के हो भन्दा यस्ता सामुदायिक विद्यालयहरूलाई यसको स्तर उन्नति, शैक्षिक गुणस्तरको लागि गर्नुपर्ने काम समुदायको हो। त्यही भएर यसलाई सामुदायिक विद्यालय भने हो।
स्कुलको सन्दर्भमा अब तपाईहरुलाई ठुलो धनराशि लगभग जुटेको छ। अब नगर, प्रदेश र केन्द्रमा तपाईहरु गएर यस विद्यालयलाई कुन रूपमा अगाडि लैजाने हो यसलाई तपाईहरुले पहल गर्नुहोला, गर्नुहुनेछ मलाई आशा छ। र वडाबाट अहिले हाम्रो वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। सबको पहलमा बभनीमा सबै घरधुरी, चाहे त्यो गरिब एउटा किसान किन नहोस्, चाहे जाति धर्म केही पनि नभनेर तपाईहरु एकजुट भएर आज जुन हाम्रो वडा नम्बर 13 मा एउटा महायज्ञ सम्पन्न गर्नुभयो, यसको लागि म टोल सञ्जालको तर्फबाट तपाईहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
यो विद्यालयका प्रशासन चलाउनुहुने शिक्षक तथा व्यवस्थापनमा लाग्नुहुने व्यवस्थापन समितिलाई निर्देशित गर्नेछ। तपाईहरूको यात्रा यो किसिमको रहनेछ भनेर हामीलाई एउटा फ्रेमवर्क उपलब्ध गराउनु हुनेछ। त्यस्ता एउटा बौद्धिक व्यक्तित्वहरूको एउटा टिम बनाऊ, 7 सदस्य 11 सदस्य एउटा गुणस्तर सुधार सहयोग समिति बनाऊ, जसले प्रत्येक वर्ष मात्रै नभएर क्वार्टरली एउटा न्यू न्यू स्किमहरू हामीलाई दिन सकोस्, जुन स्किम प्रत्यक्ष रूपमा शिक्षासँग जोडिएको हुनेछ, अभिभावकसँग जोडिएको हुनेछ, समुदायसँग जोडिएको हुनेछ र यो समग्र विद्यालयको प्रगतिसँग जोडिएको हुनेछ। त्यो किसिमको एउटा समितिको परिकल्पना गरेर हामी अगाडि बढौँ र एउटा दुईटा हामी त्यही सहयोग समिति निर्माण गरे पश्चात शिक्षा क्षेत्रमा फड्को मारेका विद्यालयहरू यसो अवलोकन गर्न पनि जाउँ। ती विद्यालयका समितिहरूले कसरी आफ्नो कार्य सम्पादन गर्छन् त, ती विद्यालयहरूको अभिभावकको सक्रियता के कति छ त, शिक्षकहरूको पर्फर्मेन्स कसरी अगाडि बढिरहेको छ, विद्यार्थीहरूले कसरी यसरी चाहिँ नि उत्कृष्ट नतिजा ल्याउन सफल भएका छन्, ती सबै कुराहरू बुझ्न जान्न एउटा टिम बनाएर हामी अध्ययन अवलोकनलाई पनि हामी जाउँ।
यो विद्यालय स्थापना गर्ने सन्दर्भमा हामीले थुप्रै, म त वास्तविक भन्नुहुन्छ भने दुई पटक यो विद्यालयको अध्यक्ष भइराख्दा म यो विद्यालयको 2 वर्ष कार्यकालभन्दा बढी मैले गर्न पाएकै छैन। यो सुरुमा पनि मेरो कार्यकाल 2 वर्षै छ। किन भन्दा मैले त्यो विद्यालयलाई कसरी चाहिँ यसको भौतिक पूर्वाधार कसरी तयार गर्ने, कसरी यसलाई चाहिँ विकास लिएर जाने भन्ने सन्दर्भमा थुप्रै चाहिँ यो सुरुमै हामीले चाहिँ यो 2 वर्षको कार्यकालमै यो चाहिँ भवन हामी निर्माण गरेका थियौँ र यसमा थुप्रैले सहयोग गर्नुभएको छ।
हामीले गर्ने कामहरू आत्मसात राखेर जसरी यो जुन ठुलो कुरा हामी चाहिँ आज हामी एक भएर एउटा म त एउटा निमित्त पात्र मात्रै थिएँ, तपाईँहरूको साथ र सहयोगले यो कुरा हामी सफलतापूर्वक सम्पन्न गऱ्यौँ भने आगामी दिनमा यो चाहिँ हुँदा खाँदा र नहुँदा खाँदाका बच्चाहरूले पढ्ने विद्यालय आज फरक फरक छ र यो विद्यालय सबैका लागि हुँदा खाँदा र हुने खाने सबैका लागि पढ्ने खालको विद्यालय बनाउनका लागि सबैलाई मैले आह्वान गर्छु र हामी सबै लागौँ। शिक्षा र स्वास्थ्यमा हामीले केही चाहिँ सुधार गर्न सकियो भने समाजलाई हामीले छिट्टै परिवर्तन गर्न सक्छौँ।